कस्तो मिठो बास्ना आउँदो रहेछ है।
नै खासै पहिला पर सुनिन्थ्यो, अब अहिले त तपाईँको केही हुँदैन, बानी परिसक्यो नि त, चलाइरहन्छ,
अँ ए
ढाक्दिनु झार्दिनु केही हुन्न क्या।
झार्ने होइन फेरि खाली भयो कि चाका।
बन्ने नेताहरू मात्र हो, देश बन्ने अवस्था छैन यहाँ।
यहाँ चाहिँ अब आज मह काट्ने तयारी हुँदैछ। यो मेसिन
यसरी घुमाउनु पर्छ।
आज यो मह काट्ने तयारी। यहाँ साथीहरू सबै आइसक्नु भएको छ स्पटमा। त्यहाँ हाम्रो सर मिलाउँदै हुनुहुन्छ सामानहरू।
दाङमा जानु भएन, जानुभयो।
मेरो भाइ गुड मर्निङ। के छ? पारित गरे।
खारिज गरे।
त्यो पनि दाइ व्यस्त होला नि भने त्यहाँनिर
पहेँलै यो तोरीबारी छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, आज चाहिँ मह काट्ने तयारीमा हुनुहुन्छ हाम्रो सरहरू। यो टोपी, हात टोपी हो यो। अनि अब यो घारहरू छ यहाँभित्र, मौरीहरू छ। अब एकछिनमा तयारी गर्दै हुनुहुन्छ सबैजना। ऊ त्यहाँ तयारी गर्दै हुनुहुन्छ साथीहरू। एकछिनमा मौरी काट्ने कार्यक्रम छ। यो पनि तपाईँहरूलाई सबै म देखाउने छु आज। मजाले हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि। साथीहरू, यसरी यो टेन्ट तयार भइसक्यो। यो मौरी अब यहाँभित्र चाहिँ काट्ने होला।
ए ल ल ल, उहाँले देख्नु भएको छ यहाँ
कामकै मान्छे रहेछ।
यहाँ देखेका मान्छे उता गएर पसलमा
अर्को भाइ कहाँ छन् आजभोलि? भजनी कहाँ?
अब यसलाई
यहाँ भित्र ल्याएर झार्ने हो सर म। ए
त्यसका निम्ति माथि बनाएको
त्यहाँनिर मात्र माउरी जान्छ।
ल, अब यो मह काट्ने तयारी भइसक्यो। यहाँ अब सरहरूले चाहिँ यो घारबाट चाहिँ चाका निकाल्दै हुनुहुन्छ।
अहिले यसरी मौरीले छोडिदियो, सजिलो भयो।
यो धुवाँ चाहिँ किन लाग्यो सर?
माउरी छोड्छ नि त,
मौरीले फेरि छोड्छ, यो अहिले छोडेर यो सेतै देख्नुभयो नि त तपाईँले।
ए ए
नत्र छोड्दैन कि बस्यो
यसको बोक्नु नथाल्ने, यहाँ उहाँले झार्नुहुन्छ, त्यो सराएर गर्नु।
ब्रस कहाँ छ? ब्रस
ब्रसमा त धुवा यता पछाडि राखेको छु, एउटा
दुइटै
यो टोपी चाहिँ हामीले पनि लाउनुपर्छ कि पर्दैन सर?
लगाइराख्नु होला, त्यही पनि
लगाइरहनु। तपाईँले त झड्काउने यता दिने, उहाँले चाहिँ के अरे ब्रस लाउने, यो अर्कोलाई दिनुहुन्छ है।
यो चाका निकाल्नुभयो सरले।
यहाँ हामी छौँ नि त मान्छे, तपाईँ टोपी लाउनु छ त टोपी
टोपी भएको टोपी लगाउनु,
टोपी चाहिँ लाउँ है।
कतिवटा टोपी छ? ए भाउजू, तपाईँले ल्याएको टोपी खै? उतै छ,
यहाँ पनि गर्न चाहनुहुन्छ नलगाउनु न।
आँखामा टोक्यो भने त राम्रै थेरापी हुन्छ त यार।
टोपी
ए यो पहिलोचोटि हामीले देखेर हो क्या, साह्रै डेन्जर काम पो लाग्यो हो सर यो त।
त्यो हुनसक्छ।
ल हेर्नुहोस्, दुःख नगरी केही पनि हुँदैन।
लैजानु
दाजुहरूले चाहिँ यस्तो दुःख गरेर यस्तो रिक्सले मह काट्दै हुनुहुन्छ आज।
किन मलाई यिनीहरू उल्टो छोडेर यहाँ उल्टा ठोकिरहेको छ।
धुवा हान्नु सर, धुवा
धुवाँ हान्नु पऱ्यो दाजु।
गन्ध भएको छ,
अँ भने म नि अचम्म परेको छु, यस्तो त गर्दैन थियो यार।
यो धुवाँले चाहिँ खास यिनीहरूलाई के गर्दो रहेछ?
यो अलिक कन्ट्रोल गराउनु पर्ने हो भने त अब खै
यिनीहरूलाई
गन्ध आउँछ, त्यो गन्ध यिनीहरूलाई मन पर्दैन
गनाउँछ है।
मन पर्दैन,
त्यहाँ टाढा जान्छ।
ए
अनि अलिक भाग्छन् टाढा, नजिकै आउँदैन, त्यसको लागि हो।
त्यही हो, त्यो गन्ध यिनीहरूलाई मन पर्दैन।
त्यसको त उताका चाका नल्याएको नहुने होला सर।
कतिपय त मर्छ होला है मौरीहरू,
पठाइदिनु पठाइदिनु
मर्छन् होला है दाजु।
अलि मर्छन्। 45 दिनको त आयो भने धुवा हान्नु
जम्मा 45 दिन
जम्मा 45 दिन कर्मी माउरीको
टोक्यो तपाईँले अहिलेसम्म?
कसलाई टोक्यो अलिअलि, यहाँ टोक्यो एउटाले कि यहाँनिर, खासै त्यो धेरै हुँदैन, बानी परिसक्यो हुनाले।
टोकेको त छैन? ए टोकिहाल्यो है, बानी परिसक्यो है। अब थेरापी सम्झिनुहुन्छ तपाईँ टोक्यो भने पनि।
नै खासै पहिला पर सुनिन्थ्यो, अब अहिले त तपाईँको केही हुँदैन, बानी परिसक्यो नि त, चलाइरहन्छ,
अँ ए
ढाक्दिनु झार्दिनु केही हुन्न क्या।
झार्ने होइन फेरि खाली भयो कि चाका हाल्नु भनेर भन्दाखेरि अब त्यो चाका हाल्नु फेरि टाइम लाग्दैन।
पहिला आइहाल्छ, त्यहाँ आउँदासम्म पोलिथिन खाली आउँदा।
परिरहेको छ है।
त्यसको जस्तो अलिक छैन त्यो। त्यसमा बढी नै गरे हो गर्नु त यसले नि त्यसैको सेन्टरले गर्दा होला क्या, यसमा अलिक कम छ, त्यसमा जस्तो छैन। उद्घाटनै यसैलाई गर्नुपर्ने क्या।
यो फेरि टालेदेखि यो माउरीले मह पकाएको हो।
त्यो मौरी
ए त्यो पाकेको मौरी है, पाकेको मह है।
यो पाकेको मौरीलाई यसलाई हामीले पकाउनु पर्दैन कि। जस्तै हाम्रो के थियो
ए
परिशोधन गरिराख्नै परेन, मौरीले
पहिलाको प्रचलन हाम्रो होइन, परम्परागत के माउरी मह झिकेर पकाउँथ्यौँ नि, त्यो चाहिँ गलत ट्रेन्ड हो क्या, त्यो राम्रो होइन।
पहिले चाहिँ यो कसरी पकाउँथ्यो त पहिलेका मान्छेले?
जस्तै पहिला त हामी यो के अरे हाम्रो पुरा घर गाउँघरमा चाहिँ पकाउँथ्यो नि त मजाले आगोमा ताउलीमा राखेर पकाउने प्रचलन थियो, त्यो चाहिँ गलत हो कि।
आगोमा है।
यसको खास गुणस्तर जो हरास हुन्छ,
यसको काम चाहिँ यस्ता बेलामा
यसले आफैले पकाएको हुन्छ। त्यसैले जति वर्ष राख्दा पनि यो महको क्वालिटीमा कमी आउँदैन क्या, हरास आउँदैन।
रास आउँदैन है।
यसले आफूले प्राकृतिक ढङ्गबाट गरेको हुन्छ नि त।
टन्न कामदार पाल्नु भएको छ दाजुले, पैसा दिनु पर्दैन है। यी मौरीहरू भने त कामदार पो रहेछ नि त। यिनीहरूले मजाले काम गर्ने, पैसा मात्र दिने,
खालि आगो
धुवा पनि अलिक गतिलो भएन कि यो?
अलि भर्खर आउँदैन पनि किन आएन पनि।
अलि फुक्नु।
अरू मौरीलाई भन्दा पनि मलाई लाउनु पर्ने कन्डिसन आयो कि यहाँ त।
मौरीलाई भन्दा तपाईँले है धुवा लाउनु पर्ने भयो ल।
मौरीलाई भन्दा मलाई हेर्नु न यो अट्याक गरेर त्यहाँ।
यस्तो हुँदो रहेछ त ल।
यसो तपाईँले नै घरिघरि यसो गरिदिनु सर।
म त आज पहिलोचोटि देखिरहेको छु दाजु यसरी मह काटेको।
अब सिंह सर एउटा दुइटा मैले यसका धार दिन्छु, यो घारका यसमा फुल बनाउनु र यसमा हालौँ यार पहिला।
तपाईँले हातमा पनि ग्लोभ लाउनु पर्ने रहेछ दाजु है।
खासै त्यति धेरै बानी परिसक्यो हुनाले ग्लोभ्सको कुरा त आउँदै थियो, तै पनि अब
अब त बानी परिसक्यो होइन त? ए
मलाई टोक्छ कि मैले यसलाई यता छडाउनु पर्ने हुन्छ।
ल हुन्छ हुन्छ, म यता यतै हुन्छु।
म तपाईँको यहाँ आउँछु कि
म त पुरै प्याक भइसकेको छु दाजु, मलाई टोक्दैन होला अब।
हजुर।
कहीँबाट घुस्ने ठाउँ छैन।
फुल फ्रेम भइवरी माथि पनि तपाईँको दुईवटा घार बराबर भइसक्यो कि, यो घार त्यो घार त्यो घार।
ए यिनीहरूलाई अब हामीले अलिअलि यो जिस्काएकै त हो नि आज है।
ग्लोभ्स दिनु त सिंह सर।
यहाँ रहेछ दाजु बस।
तपाईँले त ग्लोभ्स पनि लगाउनु भएको रहेछ त अनि।
अँ यो त मैले ग्लोभ्स तपाईँलाई चाहिन्छ दिउँ?
नै होइन, चाहियो भने भनौँला बरु, अहिले त होइन।
यो म बिहानै तपाईँको बिहानै उताबाट आउँदाखेरि यो बाइक चलाउँदा गाह्रो हुन्छ भनेर लगाएको, यो यहाँ पनि काम लागेको छ दाजु।
हजुर नै ठिकै हो, बाइकमा चिसो। ल सर योलाई त्योमा राखेर ढाक्नु पऱ्यो यार। ए हुन्छ ल्याउनुपर्छ भने हो त्यही ल्याए पनि हुन्छ, ल्याउनु त सर। त्योभित्र यस्तो मिलाएर राख्नु, दुई तिनवटा चाका बचाउनु है सिंह सर तपाईँ।
ओहो
हजुरलाई टोक्छन् कि क्या सर? यताको मुखमा बस्नुभयो
होइन ठिक छ, से चाहिँ टोके एक दुईवटाले टोक्ला नि दाजु।
होइन, यता त ठिकै छ, यताको मुखमा के अर्को घरको मुखमा बस्नुभयो
ए ठिक छ, यो आज टोके टोक्छ नि दाजु आज।
राख्नु
यिनीहरूले मलाई 5 किलोमिटर कुदाएकै हो हेर्नु सुईले।
हो, यिनले होइन होला, अर्कै होला।
त्यो जङ्गलको क्या, त्यो लास्टमा जङ्गलको स्याउला हुन्छ नि सर, स्याउलाभित्र पसेर हामी अनि मात्रै बच्या।
हजुर
ओहो मोस्ट डेन्जरियस यार।
भित्र छिटो
यो दृश्य चाहिँ तपाईँले सायद देख्न पाउनु भएको छैन होला, आज म तपाईँलाई देखाउँदैछु ल हेर्नुहोस् दाजु। एउटा मान्छे चाहिँ त्यो ज्यानभरि पुरै मौरी नै मौरी लगाएर चाहिँ होइन भाइरल सकिन्छ है,
यिनलाई नि सकिन्छ हिँड्न त हुन्छ, रानी राख्न कन्ट्रोल गर्न सक्यो भने त सकियो त।
त्यो ज्यानभरि लाउन सकिन्छ है।
दिनु सर
यसले मलाई पछाडिबाट टोक्दैछ तर यो मेरो ग्लोभमा परिरहेको छ, सबै देखिरहेको छ। ठिक छ, यो रिक्स चाहिँ लिन्छु हो सर अब म।
अगाडि बढ्नु भयो त्यसैले काममा बाधा भइरहेको
ठिक छ, म यहाँबाट धुवाँ चाहिँ लाउनुहोस्। अब म यता भाग्छु अब
अलिक
यहाँबाट यताबाट।
अगाडि
ल
यता यता भुलिनु थाल्छ मलाई।
ड्याम के ड्याम, यिनीहरूले चाहिँ मलाई टोक्न चाहिँ टोकिरहेको छ तर ग्लोभमा टोकिरहेको क्या यिनीहरू।
झारेको ल्याउनु भन्नु सर। अनि यहाँ यो
यो चाहिँ चाका यहाँबाट निकालेर ऊ त्यो टेन्टवाला घरमा चाहिँ त्यहाँ मह झारेर फेरि उहाँहरूले चाहिँ यो बक्समा चाहिँ राख्नुहुन्छ।
छिटो
यसपालिको माग अनुसारको उत्पादन हुन्छ कि हुँदैन त दाजु?
अब यो मौसमले त सायद जस्तो लागिरहेको छ।
हुनुपर्ने हो है।
मौसम हेर्दाखेरि मौसममा गडबडी भएन भने हुन्छ।
यसपालि यो त अब सिजन पनि हो होइन। यतापट्टि तोरी मजाले फुलेको छ हेर्नुहोस् त। ल यहाँबाट अब चाहिँ साइड लाग्नुपर्छ होइन भने एउटाले दिइहाल्यो, एउटाले टोकिहाल्यो। आहा आहा, एउटाले टोक्यो हातमा। ओहो, कस्तो मजाको थेरापी पो भयो त। आहा, कस्तो मजाले टोक्यो भने यहाँ ग्लोभ लगाएको छु तर पनि यो ग्लोभ्सभित्र यहाँ टोकि नै हाल्यो यसले। आहा, एकछिन चाहिँ म अलिक वरै आएर बसेको छु एकछिन, त्यहाँ चाहिँ गइ नसक्नु छ। तोरीबारी मजाले फुलेको छ, आज मौरी काट्ने काम हुँदैछ यहाँ। आहा, मजाको थेरापी भयो भने देखिन्छ होला। यसको यो टोकेको खिल चाहिँ यो यहाँ छँदैछ। यो ग्लोभ निकालेँ मैले। यो चाहिँ अब यो चाका लिएर जानुभएको छ हाम्रो सरजी। मह झार्ने प्रोसेस चाहिँ तपाईँलाई अब म देखाउँछु।
यो चाहिँ गलत बाँधेको भएछ। यो यतापट्टि बाँध्न लाउनु त
त्यता मिलेन क्या बामा।
होइन, यहाँ मिल्छ त।
ए यो हो त तरिका होइन सर? यो सेतो चाहिँ के हो यो?
यो मौरीले पकाएको मह हो।
ए
त्यो पकाएको मह चाहिँ हो।
मह चाहिँ यही हो होइन? ए
यहाँ
यो बाँकी यहाँबाट झर्छ तल। अब
हजुर, यो पुरै आसपासमा
यता राख्नु। तपाईँले ल्याउँदै यहाँ खाली घरमा राख्दै जाँदै गर्ने। मलाई चाहिँ वेटिङ गर्नै पर्दैन। त्यो चाका छैन। हजुर हजुर, ज्यान त मौरीमा हो, सुरु गरिसक्यो काम।
यहाँ सरलाई आज भ्याइने भएछ है।
होइन।
कति बज्यो?
भयो अब रोकिहाल्नु त घुम्न दिने होइन।
कस्तो मिठो बास्ना आउँदो रहेछ है महको।